सेवा नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई। आज पनि तपाईँहरूको सामने न्यू डे न्यू भ्लग लिएर आइसकेको छु मिचुङमाको साथमा, मिचुङमाको कुखुरासँग। मेरो मिचुङमाको कुखुरा यहाँनिर छ, यो पोथी सेतो कालो मिचुङमाको नाममा पालिदिने भनेर चाहिँ आमाले भन्नुभएको छ। यो चाहिँ खेदाएर क्या मिचुङमाले। आहा ढुङ्गा उठा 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 उठा, माम दिएको माम खानु पनि दिएन कुखुरालाई खेदाएर। फुल्नुलाई कुरकुर कुरकुर गर्दैछ। यो चाहिँ पहिलोचोटि फुल्नु आँटेको कुखुरा चाहिँ कत्रो छ हौ, अस्ति ल्याउँदा त सानो सानो थियो, ठुलो भइहाल्यो। राम राम खुसी भएको। ए मेरो ढाड दुखेर साथीहरू आज के भयो भयो मर्ने बेला भइरहन्छ, हैरान परान परान परिरहन्छु मेरो ढाड दुखेर। बिहान बिहान टाउको दुखेर आज त उठ्नु नसकेर 8 बजीतिर उठेको, गाह्रो भएर। अनि उठेर खान्ते पिन्ते गरेर खायो। अब नानीको लुगा अलिकति धोएँ, अब घाँस काट्नु जानुपर्ने हुन्छ, गोरुलाई घाँस छैन। सो घरमा कोही पनि हुनुहुन्न नि त, अनि नानी लिएर जानु आँटेको। आमा चाहिँ हिजो दिक्तेल जानुभएको थियो, आउनु भएकै छैन। ओ केटा कहाँ हिँडिस्? मुढा बोकेर हो? कसलाई बोकेको मुढा? हँ रेमन? ओ रेमन, खोइ चप्पल तेरो? रेमने बोल्दैन पो। अनि आमा चाहिँ आउनु भएको छैन, माइली चाहिँ उता घोरतिर कता गयो, त्यही भएर म चाहिँ नानीसँग छु। अनि घाँस छैन, घाँस काट्नु पर्ने हुन्छ साथीहरू। सो हिजो पनि घाँस नकाटेको, आज चाहिँ घाँस काटेर लगाइदिनु पर्ने हुन्छ। अनि गोरुहरू भोकायो होला, फेरि नानी सुत्ने बेलामा चाहिँ घरमै आइपुग्नुपर्छ, त्यही भएर नानी बिजोक हुन्छ नि त। नानीले लट्ठीले खेद्दैछ कुखुरालाई। फेरि कहाँ खेदेको कुखुरालाई सानो? तुतुलाई कहाँ खेदाको? यता आऊ। उसको चाहिँ ड्युटी नै हो कुखुरा खेद्ने अनि कचकच गर्ने। यहाँ कपी र पेन किनेर ल्याइदिएको छु को, मन लाग्यो भने लेख्छ, मन लागेन भने लेख्दैन। जाम्ला। सो साथीहरू बाई गरेको, ल बाई गर, बाई, हामी गएको ल भन, हाँस भन, हाँस। हामी चाहिँ घाँस काट्नु हिँडेको, यता पानी बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। पानी बिग्रिनु लागेको छ, फेरि बिग्रियो भने गाह्रो हुन्छ नि त बनाउनुलाई, त्यही भएर हामी चाहिँ घाँस काट्नु हिँडेको नानीसँग। नानी माया, नानी माया र ममा जाने नि, यता हेर त। अनि साथीहरू म चाहिँ जहिले भिडियो एन्ड गर्नु बिर्सिहाल्दो रहेछु, के गर्यो के गर्यो, बेलुका भइसकेर पनि सुतिसकेको हुन्छ, भिडियो एन्ड गर्नु बिर्सेको हुँदो रहेछु। त्यही हो, आधी भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले। आया मेरो नानी, मेरो नानी धान लाउनु थालेछ सबैले, हाम्रो कहिले लाउने हो थाहा छैन। घाँस पनि कति छ कि। इस नानी चाहिँ यहाँनिर के गर्दैछ? घाँस काटेर पानी खुवाउनु आएको गोरुलाई पानी भरेर खुवाउनु पर्ने हुन्छ। पानीको जरहरू यता छ, हिजो भरेको एक जर बाँकी नै छ। सो यो खुवाउनु पर्ने हुन्छ। ल यता आहा एकछिन पखै, यहाँ पानी खुवाउनु पर्ने हुन्छ। हेर न, पानी नलगाइकन खान्छस्? पुगिहाल्यो कि पुगेको छैन? फेरि एक जर भरेर ल्याउँछु। जर यहाँ छ, यहाँनिर बस्छ, दुईवटा लगेर भरेर ल्याउनु पर्ने हुन्छ जरमा। पानी चाहिँ माथिल्लो घर छ हाम्रो यहाँनिर, यहाँ चढेर जानुपर्ने हुन्छ यो बाटोतिर। सुई सुई गयो, सर्लक्क चढ्यो। पानी यहाँनिर पाइपमा आइरहेको होला ऊ, खै हो तिर धारा, यहाँबाट भरेर लानुपर्ने हुन्छ। यसरी भर्नुपर्छ है पानी चाहिँ। हाम्रो चाहिँ यहाँ सानो पानी आउँदैछ। ल हौ, यही पानीबाट भरेर गोरुलाई खुवाउनुपर्छ। मिचुङमा चाहिँ यहाँ तन्की तन्की हेर्दैछ। के हेरेको मिचु? के हेरेको? हँ, के हेरेको? पानी बजेको सुनेर होला ऊ चाहिँ हेर्दैछ।
गर्मी सानो छैन, ठ्याक्कै 12:30 भयो। उफ, छिटो छिटो गरेर छिटो छिटो जानु पर्यो भनेको यी नानी हाई गर्नु थाल्यो सुत्नु आँटेर। अनि घाँस सास काटिसकेँ, बेलुकासम्म लागेछ। अब जानुपर्ने हुन्छ घर, पानी खुवाएर अनि नानी सुताएर फेरि एकछिन कोदो काट्छु होला म चाहिँ। के लिएको मिचुङमा तन्की तन्की हेर्दैछ मेरो छोरीले, पानी भरेको हेरेको होला हो। होइन, पानी पनि भरियो ठ्याक्कै। अब जानुपर्ने हुन्छ पानी लगेर। यो गोरुले चाहिँ खाएन, अघिकोले अगायो क्यार। अब यसलाई दिनुपर्ने हुन्छ। मेरो छोरीलाई हान्ने त होइन हिजो। ल पानी खा, खा ल खा, ले मान्दैन त पानी खानु त। ओइ भरे को आउँछ पानी खुवाउनु तँलाई? कुर्को खा, म घरिघरि हिँड्नु सक्छु भन्। ए गुन्डा गुन्डी यो, कुर्को खा, पानी खानु मान्दैन त यार। म भरे कति बेला आउनु त अनि म भ्याउँदिनँ आउनु, नानीसँग गाह्रो हुन्छ मलाई पनि आइरहनु। कस्तो खालको गोरुहरू रहेछ। पनि लगाइदिएँ, घाँस खाँदैछ। अब हिँडेको हामी, बाई बाई गोरुहरू, बाई बाई। तेरो सिङ चाहिँ म कुनै दिन काट्छु हेर भाइ। हामी गएको अब मिचुङमा र मम्मा, मिचुङमा र मम्मा गएको घर। ल ल ल नानी निन्द्रा आयो, अब गएर नानीलाई सुताउनु पर्ने हुन्छ। हाई हाई गर्नु थाल्यो। बाटो पनि के हो यस्तो यो यार, दिमाग खराब। है ढाड दुखेर उस्तै। सुँगुरहरू चाहिँ खाजा खाँदैछ दिउँसोको। यसको बिहोरा छैन नि त, खोज्छ हौ। उयोले पनि खोज्दै थियो, यो अझै बेसी खोज्छ अब चाहिँ। खाजा लगाइदिँदैछु सुँगुरलाई। चारो यस्तो हुन्छ हाम्रो चाहिँ। ऊ हेर न खोसेको, यी यसको बिहोरा यस्तो छ के, त्यो पो रिस उठ्छ। छोड्छु अरूलाई छैन। अब नानीलाई चाहिँ यहाँ सुताइराखेको छु, मस्त सुति गइरहन्छ। अनि म चाहिँ यहाँ यो अमिलो काटेर खानु पऱ्यो भनेर खोर्सानीहरू पनि पिसेर लिएको छु। यही मसला बनाएर सबै रेडी गरेर यहाँ दुईवटा कागती पनि छ, अमिलोले मात्र पुग्दैन होला भनेर यहाँ एकछिन कोदो भटमासहरू काट्नु पऱ्यो भनेर घर छेउमा आएको। घरको माथिल्लो गएर नानी सुति गयो, म पनि एकछिन सुतेँ। अनि उठेर यहाँ खान्ते पिन्ते गरेर गर्नु पऱ्यो भन्दैछु। उठ्यो मिचुङ, उठ्यो मिचुङमा उठेछ। मेरो चाहिँ खानेकुरा पनि रेडी भयो। आमा बजारबाट आइपुग्नु भएको छ। अब आमा आए अन को आउने बित्तिकै बनाना पक्लिने। मम्मी चाहिँ भटमास काट्नु थाल्नुभयो यतातिर। के हेरेको के त्यो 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 यहाँ अम्बा देखेर मेरो छोरीले अम्बा देखेर हामी चाहिँ अम्बा खान आएको। अम्बाहरू यहाँनिर कति धेरै छ। त्यही हो, यहाँ बस त, म टिपिदिन्छु। ल यहाँ तोती गर, त्यो भुइँको नखानु ल, म टिपिदिन्छु। हस् हस्। आमामामा कति धेरै पाकेको रहेछ यहाँ एउटै हाँगामा। किरासरी फलेको रहेछ, यता त्यस्तै फलेको छ। आया किच्यायो क्या मलाई। मार्यो है मार्यो किच्याएर। मिचुमा मिचु यहाँनिर छ नानी चाहिँ भुइँमा, म चाहिँ रुखमा चढिरहन्छु। मिचु दुध यता पक्रेर खाएको होला न। नानी उता नजानु है, ढुङ्गी हुन्छ। रुखमा चढ्दै खाँदै। खाने भयो गाइजहरू। नानी ढुङ्गा हुन्छ है। अघि नानीसँग आएको थिएँ, टिप्नु सकिनँ। अहिले फेरि नानीसँग आएको, नानीलाई भुइँमा बसाएर टिपेर खाँदैछु। मम्मी मम्मी चाहिँ तल भटमा काट्दै हुनुहुन्छ, हामी चाहिँ अम्बा खाँदैछौँ मस्त लाएर। आया आया के बोकेको हौ यो झिक्राहरू? नबोक न त्यस्तो। खाऊ ल खाऊ। अम्बा मिठो मिठो सानो मिठो मिठो। के गर्दैछ ए झ्याक्रा तानेर भएन यो छोरीले। आया नगर न झ्याक्रा। आया अम्बा यो चाहिँ अहिले टिपेको मात्र यति हो, भुइँमा कति झरेको छ, टिप्नु बाँकी नै छ भुइँको चाहिँ। मिठो भइन्जेल चाहिँ बोक्रासँगै खाने हो, अनि अघाउनु थालेपछि चाहिँ बोक्रा फाल्ने, गुदी खाने, हाम्रो चलन त्यस्तो छ। यस्तो साथीहरू, म चाहिँ अहिले यहाँ सागबारीमा आएको छु पानी लगाउनुको लागि। सागमा पानी लगाउनु भनेर खरानीहरू लगाएको थिएँ सागमा, अनि त्यही भएर पानी लगाउन आएको छु। अनि सागहरू चाहिँ यस्तो छ, यो रातिको भ्यूमा चाहिँ देखिँदैन नि त, त्यही भएर एकछिन सागमा पानीहरू लगाएर अनि खानासाना पनि खाएको छैन, खाएर अनि सुत्नुपर्ने हुन्छ। मेरो चाहिँ आँखाको दाना पुरा दुखिरहन्छ, सुन्निसक्यो होला टाउको दुखेकोले गर्दा बिहानदेखिको गाह्रो भइरहेछ। त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला। आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु, किनभने मेरो घरमा पनि गएर कामहरू थुप्रै छ, अनि जहिले पनि भिडियो इन्ड गर्नु बिर्सिजाँदो रहेछु। अनि आज चाहिँ सागबारीमा आएको बेलामा सम्झेर भिडियो इन्ड गर्नु लागिरहेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु भएकोलाई धेरै धेरै धन्यवाद। अनि नबिर्सिनु होला है like, share, comment and subscribe गर्नुको लागि चाहिँ। सो बाई बाई साथीहरू, गुड नाइट।